यदि पहिलो नजरमै कसैसँग प्रेम बस्ने हो भने मेरो पहिलो प्रेम मेरी आमासँग बसेको थियो, किनकि पहिलोचोटि मैले मेरी आमालाई देखेकी थिएँ र संसारका हरेक व्यक्तिहरूले त्यही नै गर्नुभएको थियो। तसर्थ आमाको महत्त्व बडो विशाल छ मानव जिन्दगीमा, मानव जीवनमा मात्रै होइन, हरेक प्राणीमा आमाको जीवन त्यत्तिकै महत्त्व छ। नमस्ते, good morning everyone and welcome to the Morning at 8. This is me Pramila Karki. आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हरेक दिन जस्तै आज पनि यहाँहरूसँग एकजना विशेष व्यक्तित्वको साथमा हामी उपस्थित भएका छौँ, जसको उपस्थितिले सिङ्गो कार्यक्रममा रौनक छाएको हामी आभास गर्नेछौँ र त्यही ऊर्जा बोकेर आउनु भएको छ उहाँले। उहाँलाई देख्दाखेरि मलाई लाग्छ एउटा सिङ्गो इतिहास नै हामीसँग भएको जस्तो लाग्छ। उहाँले जीवनका हरेक रङहरूलाई देख्नु भएको छ, महसुस गर्नुभएको छ। लामो समयदेखि समाजसेवामा, राजनीतिमा सक्रिय रहनुभएको व्यक्तित्व हुनुहुन्छ उहाँ। 90 वर्षमा प्रवेश गर्नुभएको छ, तर उहाँको जोस हेर्ने हो भने अब अहिलेको हामीहरूलाई पनि सोच्न बाध्य हुन्छ, त्यो लेभलको जोस उहाँसँग देखिन्छ। तथापि उहाँसँग पनि आफ्नै गुनासाहरू त होलान्, तर पनि म ढिला नगरिकन, धेरै भूमिका नबादिकन सिङ्गो कार्यक्रम नै उहाँप्रति समर्पित गर्न चाहन्छु। तसर्थ म स्वागत गर्न चाहन्छु राजनीतिक व्यक्ति, समाजसेवी, साहित्यकार, चित्रकार पनि हुनुहुन्छ उहाँ, सुश्री भद्रकुमारी घले आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आमा नमस्ते।
नमस्कार, धन्यवाद।
नमस्ते।
नमस्कार, धन्यवाद।
कार्यक्रमलाई सहज बनाउनको लागि र रोचक बनाउनको लागि म तपाईँलाई आमा भनेर सम्बोधन गर्छु कार्यक्रममा।
बजै भन्दा नि हुन्छ।
आराम हुनुहुन्छ?
ठिकै छु,
कस्तो छ ज्यानलाई?
एकदम ठिकठाक छु।
जहिले पनि यत्तिकै मुस्कुराइराख्नुहुन्छ नि, के हो यसको कारण?
यो भगवानको then हो बाबु।
हजुर।
सबै 84 लाखमा प्राणी छ, त्यसमा सबभन्दा एक नम्बरको र उत्तम प्राणी चाहिँ के भने हामी मान्छे। भने मान्छे, अब मान्छे जन्मे राम भएर देखाइदिए, मान्छे जन्मे कृष्ण भएर देखाइदिए, मान्छे जन्मे गान्धी भएर देखाइदिए, मान्छे जन्मे गौतम बुद्ध भएर देखाइदिए भनेदेखि त्यो क्षमता मान्छेमा छ।
हजुर। हजुर।
यसै कारणले हामी मान्छेले कोसिस मात्रै गर्नुपर्छ, मेहनत मात्रै गर्नुपर्छ, लागि पर्नुपर्छ, हिम्मत गर्नुपर्छ। हामी जे पनि भगवान् भनेर मान्छन्।
हो हो। अब ज्यानलाई अहिले ठिकै छ, 90 वर्षमा प्रवेश गर्नुभएको छ।
ठिकै छ। हजुर,
यसरी हेर्दाखेरि अब लगभग बुढौली लाग्यो कि अझै लाग्न बाँकी छ?
बुढौली त लागिसक्यो।
लागिसक्यो।
म आफ्नो घरमा 7वटी बुढी पालेर बसेकी मान्छे। त्यो बेलामा म के भन्थेँ भने, है बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थेँ।
हजुर।
गलत, 16 आना गलत रहेछ। बुढाबुढी कस्तो हुन्छ भनेर थाहा पाउन आफै बुढाबुढी हुनुपर्दो रहेछ। साह्रै गाह्रो, साह्रै साह्रो, साह्रै घाँडो बुढाबुढी हुँदो रहेछ।
हजुर।
न भने बेलामा जुरुक्क उठ्नु सक्छ, न भने बेलामा थचक्क बस्नु सक्छ, न भने बेलामा खुरुक्क हिँड्नु सक्छ भने अचेल त याददास्ता पनि नरहँदो रहेछ बाबु, बिर्सिरहने।
हजुर। हजुर।
चस्मा एकतिर राख्यो खोज्दैको हैरान, साँचो अर्कोतिर राख्यो खोज्दैको हैरान। त्यस्तो हुँदो रहेछ बुढेसकाल भनेको साह्रै घाँडो। मलाई चाहिँ त मन परेको छैन, मन नपरे पनि बुढाबुढी भइहालेँ।
हो। अब कुन समयमा आएपछि, जस्तो अहिले 90 वर्षमा तपाईँ प्रवेश गर्नुभयो, कति वर्ष पुगिसके पछाडि चाहिँ यहाँलाई बुढ्यौली लागेको आभास भयो?
मलाई 80 वर्ष।
80 वर्षमा।
80 वर्ष लागेपछि मैले सोचेँ अब म बुढाबुढी भएछु, अनि अब यो संस्था जिम्मा लाउने मान्छे खोज्नु पर्यो भनेर त्यो बेलादेखिको मान्छेलाई कसी लाउँछु, कसी लाउँदा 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 बल्ल बल्ल एउटा रिटायर जर्नेल भेटाएको छु। उसैलाई भद्रकुमारी घले ल समार भनेर जिम्मा लगाएको छु।
हजुर। भद्रकुमारी सेवा सदन तपाईँले उहाँलाई जिम्मा लगाउनु भयो।
सदन हजुर जिम्मा लगाएको छु।
हजुर।
उहाँ अब कमिटीमा त अरू पुरानाहरू सबै छन्, तर नयाँ अगौटे चाहिँ एउटा चाहिने राम्रो, त्यत्तिको सामाजिक ज्ञान त्यत्तिको नभए तापनि एउटा आर्मीले तयार गरेको जर्नेलको पहुँचमा पुऱ्याएको केटो राम्रोसँग संस्था सम्हालेको छ।
उहाँले सम्हाल्नु भएको छ। अब यस्तो छ कि आमा, जस्तो हामीले देखेको हाम्रो वरिपरि 40-50 वर्ष पुग्नु भएको आमाहरू, दिदी बहिनीहरू, उहाँहरूलाई त तपाईँलाई आमा भनेपछि उहाँहरूलाई दिदी बहिनी भन्नु पर्ला होइन, दिदी भन्नु पर्ला। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने जब 40-50 वर्षमै अब बुढौली लाग्यो भन्ने खालको त्यो खालको अभिव्यक्ति दिनुहुन्छ र उहाँहरूले पनि त्यस्तै महसुस गर्नुहुन्छ कि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब तपाईँले जब 80 वर्ष लागे म त्यसपछि चाहिँ मलाई बुढौली लागेको आभास भयो भन्नुभयो नि, यो एकदम निकै रोचक पनि छ के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई भन्नै पर्दैन, उहाँहरू आफै सम्झिसकेको छ। आज उनीहरूको लोग्ने विदेश गएका छन्, छोराहरू सब विदेश गएका छन्, सारा जग्गा जमिन वस्तु भाउ घरद्वार सब उनीहरूको जिम्मा लगाएका छन्। आजको नेपाली नारीलाई यसो गर उसो गर हामीले भन्नुपर्छ र बाबु?
हजुर।
अब हेर्नुहोस्, आजको एक्ली आमा, एक्ली स्वास्नी, एक्ली बुहारी, एक्ली छोरीहरूले कति बहादुरीको साथ काम गरिरहेछ।
हो।
आज लोग्ने छैन भने त्यो कामी दमाईले गरेको काम सबै उनीहरूले सम्हालेको छ, डकर्मी सिकर्मीको काम पनि उनीहरूले सम्हालेको छ।
हो।
फल्ना ठाउँमा मान्छे मऱ्यो भनेपछि हत्ता र पत्ता गएर ती लास पनि उनीहरूले उठाएछन्, मान्छे पनि उनीहरूले पोलेका छन्, गोरु पनि उनीहरूले जोतेका छन्, आफ्नो परम्परा अनुसार काम गरिआएको काम पनि सबै गरिरहेका छन्। भनेदेखि हाम्रा नेपाली नारीहरूलाई परिस्थितिले, समयले सिकाइराखेको छ सबै।
हजुर।
हुन त तपाईँलाई भनौँ, मान्छेलाई मान्छे बन्नुलाई तीन चिज चाहिन्छ।
हो।
सबभन्दा आवश्यकता के भने एउटा त बुद्धि, अर्को शक्ति, ताकत, पावर, अनि अर्को चाहिँ र धन।
हजुर। हो।
त्यो सबै तिनै चिजको सर्वेसर्वा कसलाई बनाइदियो भन्दा हामी नारीलाई। जो आज तक हामी धन चाहियो भने लक्ष्मीको पूजा गर्छौँ, बुद्धि चाहियो भने सरस्वतीको पूजा गर्छौँ, ताकत चाहियो भने दुर्गाको पूजा गर्छौँ भनेदेखि त्यति मात्रै होइन, नारी त्यो सृष्टिकर्ती हो कि मान्छेको समाज बनाउँछ कसैले पनि आमाले बनाउँछ।
हो।
त्यो आमाको जिम्मेवारी कसैले दिएको छ भने त्यो आइमेलाई दिएको छ, लोग्ने मान्छेलाई त दिएको छैन। उसले त यसो बीज मात्रै छरेर जान्छ।
हो।
भनेदेखि आमा आइमेलाई यति ठुलो सृष्टिको जिम्मेवारी दिएको छ, धनको सम्पत्तिको जिम्मेवारी पनि आइमेलाई, बुद्धिको जिम्मेवारी पनि आइमेलाई, पावरको जिम्मेवारी पनि आइमेलाई। सृष्टिकर्ती सृष्टि गरेर फर्स्ट पहिलो टिचर पनि आमै हुने, सानो आफ्नो 10 महिना कोखमा राखेर आफ्नो रगतले सिँचेर 10 धारा दुध चुसाएर अनि उनलाई हिँड्नु, खानु, बोल्नु, शक्ति गर्नु।
हो।
अब तर के भने हाम्रा सन्तानले त्यति ख्याल राख्दैनन् कि आमाले यति त्याग गरेर हामी समर्थवान भएका हौँ, हामी सक्षम भएका हौँ। ऊ त फुत्त निस्क्यो त फट्ट बनाए जस्तो आजकलका छोराछोरी काम गर्छन्। आजकलका बिचरा आमाहरू सबै आमा बाबुहरू कति हाम्रो देशमा बिजोग हामी देख्छौँ।
हो।
आफूले जन्माएका छोराछोरीले लगेर वृद्धाश्रममा आमा बाबुलाई राख्नु त्योभन्दा ठुलो केही देखिन्छ त? तर अचेल म मनमोहनलाई धन्यवाद दिन्छु। किन धन्यवाद दिन्छु? वृद्धा भत्ता दियो नि।
हजुर, हो।
हुन तपाईँले मलाई 90 वर्षको देख्नु भएको छ, मैले खाएको छुइनँ त्यो सरकारको वृद्ध भत्ता, म आफै कमाउन सक्छु, आफूमा क्षमता छ भने किन खाने त्यो सरकारी भत्ता भने।
ए। हो। हो।
तर जो कमाउन सक्दैन, जो लाचार छन्, तिनले वृद्ध भत्ता पाएका छन्, एकल महिला भत्ताहरू बढाउँदैछन्, पाएका छन्।
अब आमा यस्तो छ कि तपाईँले जीवनमा समाजसेवामा राजनीतिमा ठुलो योगदान पुर्याउनु भएको छ। तपाईँले विभिन्न खालको राजनीतिक परिस्थितिलाई नजिकबाट आभास गर्नुभएको छ, देख्नु भएको छ, निहाल्नु भएको छ होइन? र त्यो अनुसारको यात्रा तपाईँले गरिराख्दाखेरि यो अवस्थामा आइपुग्दाखेरि जीवनमा अहिले आएर पछाडि फर्केर हेर्दा केही चिजको अभाव महसुस हुन्छ आज?
आज त मैले अघि नै भने यो बुढाबुढीको जीवन साह्रै घाँडो हुँदो रहेछ भनेर सबै अभावै अभाव देखिँदो रहेछ।
हो। कस्ता कस्ता अभावहरू छन्?
बोल्न पनि अभाव, हिँड्न पनि अभाव, खान पनि अभाव, सबै किन जस्तो तस्तो पहिले खाने जस्तो पहिले त भुट्या मकै पाए पनि ठिक, सातु पाए पनि ठिक, काँचै पनि ठिक, यसो साह्रै भोक लाग्यो भने बारीमा गएर हरियो मकै ख्वार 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 खाएर हिँड्ने हिँडिन्थ्यो भने।
हजुर।
तर अचेल त्यस्तो गर्नु बुढेसकालमा त्यस्तो नहुँदो रहेछ। बुढेसकालको एउटा जीवनको एउटा ढङ्ग, एउटा ढाँचाले बाँच्नु पर्दो रहेछ। एउटा ढङ्ग ढाँचाले खानेकुरो पनि जुन पायो त्यही हामी खानु सकिँदैन। अब बुढेसकाललाई संरक्षित राख्नु र बुढेसकाललाई सुरक्षित राखेर यसो काम गर्नु भनेको त्यो हामी मा बिचरा अरू पनि गर्छन्। जस्तै म यसो कहिलेकाहीँ टिभी हेर्दाखेरि त्यो जङ्गलको बुढा बाघहरू, जङ्गलको बुढा जानवरहरूले पनि आफूलाई कस्तो घाँस खाँदा ठिक हुन्छ, कसरी बस्दा ठिक हुन्छ, कसरी हिँड्दा ठिक हुन्छ, सबै हेरिरहेको देख्थेँ।
हजुर।
अब अघि नानीले भन्नुभयो के अभाव देख्नुहुन्छ यो उमेरमा भने, अब अहिले त म सबभन्दा 80 वर्ष लागेपछि मैले कुन कुन साहित्यकारले बुढेसकालको लागि लेख्या रहेछ त्यो खोज्न गएँ, कसैले केही लेखेको छैन।
हजुर। ए।
राष्ट्रकवि माधव प्रसाद घिमिरे अहिले 102 वर्ष लागेपछि स्वर्गवास हुनुभयो। उहाँ कहाँ गएको त उहाँ त कोपिला मुस्कुराइरहेछ भन्ने कविता पो लेखिरहनु भएको 100 वर्षको उम्रमा।
हजुर।
र यस कारणले मैले बुढौलीको गन्थन, अब यो तपाईँले एकछिन इन्टरभ्यू लिएको बेलामा मैले सबै ओहिराउनु सक्दैन बाबु, व्यक्त गर्न सक्दैन, त्यो चाहिने चिज मात्रै।
हजुर।
मैले बुढौलीको गन्थन भनेर 33 भाग लेखेको छु। जम्मा तपाईँलाई दिएको मेरो कार्यपत्रमा 141वटा किताब मैले विमोचन गरेको छु।
हजुर। हो।
अनि 49वटा किताब एकै दिनमा विमोचन गरेँ। विमोचन गर्नलाई अब एकाडेमीको कुलपति उही हो भनेर गङ्गाजीलाई अनुरोध गर्न गएँ, उहाँलाई फुर्सद थिएन। अनि हाम्रो आर्टको रागिनीजीलाई छ कि भन्दा फुर्सद भएन, मन्त्रीलाई पो फुर्सद छ कि भनेको छ।
हजुर।
शेरधन राई आइदिनु भयो, उहाँ सञ्चार मन्त्री हुँदाखेरि आइदिनु भयो।
ए।
49वटा किताब त्यो दिन मेरो आर्टको पनि मैले एल्बम बनाएको छु, त्यो मैले तपाईँलाई ल्याइदिनु सकेन, किनभने 1000 प्रति बनाएको त्यो सकिसक्यो।
हजुर। हजुर।
अब फेरि छपाउनलाई 10-15 लाख लाग्छ, त्यति पैसा जुटाउनु अब यस उम्रमा गाह्रै छ।
हजुर।
र म आर्ट पनि गर्छु, मर्तेलको काजलको।
हो।
म यो महँगो विदेशी रङसँग गर्दिनँ, आफ्नै देशको यी बेसार घसेर, निर घसेर, यस्तै रातो माटो घसेर म चित्रहरू बनाउँछु।
ए।
अनिखेरि खास चाहिँ र मर्तेलको बत्ती बालेर कचौरा घोटाए त्यही काजल घसेर कागजमा घसेर बनाउने हो चित्र। मेरो आर्ट ग्यालेरी छ, त्यहाँ आउनुहोला हेर्नु, जो कि 60 वर्ष 70 वर्ष पहिले बनाएको चित्रहरू पनि राखेको छु मैले।
हो।
मेरो बिक्री हुन्थ्यो सो भएको बेलामा, प्रत्येक नारी वर्षमा मैले वान म्यान सो गर्थेँ, बिक्री हुन्थ्यो, तर मैले बेचिनँ, किनभने यस प्रकारको माध्यम अपनाएर चित्र बनाउने मान्छे छैन, यो राखी छोड्नुपर्छ भनेर सबैलाई लेमिनेसन गरेर अहिले सबै फ्रेम राखेर एउटा आर्ट ग्यालेरी बनाएको छु, राखेको छु भने।
हजुर। र अर्को कुरा आमा, जस्तो यो धेरैजनालाई शिक्षा पनि हुनसक्छ होइन, यो उमेरमा आएपछि तपाईँलाई आभास पनि भयो, बेलैमा हरेक व्यक्तिले बुढेसकालको लागि के कुराको चाहिँ जोहो गर्नु पर्दो रहेछ, जसले गर्दाखेरि चाहिँ बुढेसकालमा गएर यो कुराको अभाव चाहिँ नहोस् भन्ने एउटा आभास होस् हरेक व्यक्तिलाई, यो हाम्रो लागि पनि एउटा शिक्षा हुनसक्छ होइन। त्यस्तो के कुराको बेलैमा जोहो गर्यो भने चाहिँ दुःख पाइँदैन?
नम्बर 1 चाहिँ आफूलाई राम्रो आदत डाल्ने,
हजुर।
खानपानको राम्रो आदत। कोही सिगरेट धेर खाएका छन्, कोही रक्सी धेर खाएका छन्, कोही जाँड धेर खाएका छन्, कोही पाएको बेलामा यति खाएका छन्, नपाएको बेला खाँदै खाएको छैन। त्यस्तो नगरेर मान्छेले आफूलाई जस्तो बनाउनु चाहे त्यस्तै बन्छ। मैले अघि नै भने, एउटा मान्छे राम बन्नु सक्छ, एउटा मान्छे कृष्ण बन्नु सक्छ भने हामी किन बन्नु नसक्ने?
हो।
त्यही मान्छे त हौँ हामी।
हो।
अनि जस्तो बानी हामीलाई लाग्यो, एक दुई दिन हामीलाई यस्तो अलिकति अप्ठ्यारो होला, त्यसपछि बानी बसेपछि एकदम सजिलो हुन्छ। एक त राम्रो आदतको बानी बसाल्ने, टाइममा सुत्ने, टाइममा खाने, ठिक्क खाने, जति आफूलाई चाहिन्छ त्यति खाने, मिठो पाए धेरै खाने, नमिठो पाए खाँदै नखाने, त्यस्तो गर्नु हुँदैन।
हजुर। हजुर।
नम्बर 1 आफूलाई राम्रो बानी बसाल्ने। अर्को चाहिँ र राम्रो कामहरू, आफ्नो शरीरले गर्नु सक्ने कामहरू गर्ने। र नम्बर 1 चाहिँ अचेल मैले खास गरिकन जोर केमा दिन्छु भने एउटा बुढौलीको कोष चाहिन्छ।
हजुर।
अब जो नेपाल सरकारको जागिरे छ, यसो उसो छ भने त्यसले त पेन्सन आउँछ।
हजुर।
त्यो पेन्सन आउने मान्छे त ढुक्क भयो कि बाँचुन्जेल दिन्छ पेन्सन।
हजुर।
अहिले सुन्दछु अब अहिलेको सरकारले यो सङ्घात्मक दलीय सरकारको जो अब नयाँ व्यवस्था सुरु भइरहेछ, यिनले चाहिँ र पेन्सन नदिने गरेको छ अरे भने त्यो गलत गरेको छ।
हजुर।
हुनु त वृद्ध भत्ता दिएपछि पेन्सनको जरुरत छैन, वृद्ध भत्ता दिएपछि पेन्सनको जरुरत छैन, तर त्यो काम गर्ने मान्छेहरूले पेन्सन पाएको धेरै राम्रो थियो, त्यसले पनि धेरै गर्छ।
हो।
र यसरी बाबु मलाई के लाग्छ भने हामी मान्छेले चाह्यो भने सबभन्दा 84 लाख जीवजन्तुमा मान्छे सबभन्दा बुद्धिमान र उसले चाहेको कुरो जे पनि आफैले गर्नु सक्ने र त्यसको साथसाथमा उसले अलिकति आफूले कमाएको, तपाईँको हातमा 1 रुपियाँ आयो भने 5 पैसा थपक्क झिकेर एउटा खुद्रेकोमा ठ्याक्क यो बुढेसकालको कोष, सालभर भएपछि त्यो खुद्रेमा कति पैसा हुन्छ त्यसलाई ब्याङ्कमा राख्ने, त्यो चाहिँ नचलाउने, त्यो बुढेसकालको कोष भनेर राखियो भने हुन त बुढेसकाल यस्ता बुढेसकाल पनि आउँदो रहेछ जो कि पैसा भएर पनि त्यसको उपयोग गर्न नसक्ने, त्यस्ता बुढेसकाल पनि हुँदो रहेछ कि पैसा छ, अल्लावल्ले धनी छ, तर त्यसको उपयोग गर्नु सक्दैन भने।
हजुर। हजुर। हजुर।
अब अहिले मेरा दिदी, मभन्दा दिदी 3 वर्षले दिदी अहिले हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ आफू बस्ने।
ए।
उहाँको नाममा मेरा आमाले दिएको 6 बिघा जमिन त्यो अस्ति मात्रै 1 करोडमा बैनाबट्टा गर्यो र अहिले आफू बस्ने घर अलि चुहुने भएको हुनाले त्यो उहाँ बनाउँदै हुनुहुन्छ।
हजुर।
उहाँ 60 वर्ष एउटी बुढी बसेर उहाँको सेवा गर्यो। 60 वर्ष त उसको सेवा गर्यो भने अब उसको सेवा गर्न आउँदाखेरि केही त वर्ष थियो होला होइन, सेवा गर्नु सक्ने भएर आए कि होली भने अब उसको छोराछोरीले उसलाई मेरो आमा अब काम गर्नु सक्दैन भन्यो, आमा चाहिँ पनि म काम गर्नु सक्दिनँ भनेर चाहिँ गयो।
हो।
अहिले त्यो मेरो दिदी बुढीलाई सेवा गर्ने मान्छे नै भेटाएको छैन भने त्यस्तो पनि हुँदो रहेछ।
हजुर। हो।
अब अहिले तपाईँले मेरो साथमा आएको रश्मिलाई देख्नुभयो, यो रश्मिको आमाको कन्यादान मैले गरेको।
हजुर, हजुर। अह।
यी मेरा मावलतिरको मावली पुरेतका छोरी रश्मिको बजै, मावली बजै, अनि 3 भाइ, 2 भाइ छोरा 1 बहिनी छोरी ल्याएर म माननीय भएपछि 2021-22 सालमा 2टा नाति एउटा नातिनी अनि छोरी ल्याएर जिम्मा लाउनु भयो मावली पुरेतले।
हजुर। हजुर।
मैले ती नानीहरूलाई चाहिँ घर पठाएँ, घरको छेउमा स्कुल थियो।
हजुर।
अनिखेरि आमा चाहिँ मलाई भात पकाएर बसे। पछि म अलिक सक्रिय अरू नै मान्छे भेटाएपछि तिनलाई चाहिँ मेरो आमाका भात पकाउनु पठाएँ। यिनका आमाको बिहा पनि मैले गरेको, यिनका मामाहरूको बिहा पनि मैले गरेको। अहिले बाबु काठमाडौँको थलोमा सङ्गते जायते फलम भन्छ नि, सङ्गत राम्रो मान्छेको गऱ्यो भने राम्रो हुन्छ भनेर त्यसरी त्यो थियो।
हजुर, हजुर। अह।
र अहिले काठमाडौँको थलोमा घर बनाएर बस्नु ती बाहुनीहरूलाई त गाह्रै थियो नि।
हो।
तर अहिले त तिनका त दुईवटा घर छन्, एउटा मेरा आमाको लागि दान दिएको, एउटा चाहिँ बनाइदिएको घर गरेर दुई दुईवटा घर बनाएर बसेका छन्।
हजुर। हजुर।
बाहुनीले पनि हातमा सुनका चुरा सुरा लाएर यहाँ त्यहाँ यो रश्मिको बिहामा मेरा आमाले लगाइदिएको 2 लाइनको सिक्री थियो, एक लाइन झिकेर अनि रश्मिको दुलालाई ब्रासलेट बनाउन लगाइदिए न रश्मिलाई माङटीका मावली बोजूको तर्फबाट उसको सिक्रीको सिक्री बस्यो भन्ने।
हजुर। हजुर।
यो सबै कुरो के भने व्यवहार कुशलता।
अह।
मान्छेमा एउटा व्यवहार कुशलता छैन भने त्यो मान्छेले दुःख पाउँछ।
हो।
कोही उसमा सडकमा बसेर मागेर खान्छन्, कोही के खान्छन्। आफूमा व्यवहार कुशल छ, आफूलाई बचपनदेखि सुरुदेखि नै आफूलाई बनाउनु थाल्यो भने मान्छेमा केही न केही मान्छेपन आउँछ।
हो।
उसले आफ्नो जीवन सुधारेको हुन्छ, अघि बढाएर लिएर गएको हुन्छ।
र यसै कारणले अब अहिले तपाईँ भद्रकुमारी घले सेवा सदन कुनै बेलामा हेर्नुपर्छ,
हजुर, हो।
हेर्नुपर्छ। एउटा समाजसेवा गर्न चाहने मान्छेले समाजसेवालाई पहिले त के थियो भने पिछडिएको जाति, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, आर्थिक स्थितिमा पिछडिएका वर्गको म्याट्रिक पछि छोराछोरीलाई पढाउन नसक्नेलाई म पढाउँछु भनेर 2024 सालदेखिको 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई, 15 बोरा चामल खाने त मान्छे पालेको थलो हो बाबु त्यो भद्रकुमारी घले सेवा सदन।
हजुर। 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 हो, हो। हो।
त्यसरी पालेर बसेको। अनि ल्याउँछु वर्षको 25 जना परिवारको मैले नानीहरू ल्याउने 25 जना, अनि ल्याउँछु। काठमाडौँ चिनेपछि हराउँछ नानीहरू, अनि ल्याउँछु हराउँछ। पछि त्यो हराएका नानीहरूलाई सबै बटुलेर मैले एउटा जम्मा गरेर सेमिनार जस्तो गरेर अनि तपाईँहरूलाई त उच्च शिक्षा दिलाउनु ल्याएको।
हजुर।
के हो यस्तो? यो मारवाडीको लुगा च्यात्नु, होटेलको भाँडा माझ्नु, होटेलको भात पकाउनु ल्यायो होइन भन्ने त हो भद्रकुमारी घले। हावा चाहिँ पूर्वतिर, तपाईँ चाहिँ पश्चिमतिर पो भन्छ मलाई। के भने त्यसो भने त आजकल कलेज पढ्ने केटाकेटी बङ्गुरको लिदी सुरेर, कुखुराको सुली सोरेर, तेरो गाईको गोबर सोरेर कोही पढ्दैन।
हजुर।
ए यो त बङ्गुरको गोठालो, यो त कुखुराको गोठालो, यो त भनेर हामीलाई भन्छ। यस कारणले हामी यसरी पढ्नु सक्दैन। त्यसपछि अनि त्यसलाई सबै छोडेर भद्रकुमारी घले सेवा सदन अहिलेको बनाएको हेर्नुहोस् बाबु।
हजुर।
भने अब अहिले त यति गतिको साथमा परिवर्तन आएको छ, यति वैज्ञानिक भएको छ।
हो।
तपाईँको अब नानीहरू छ कि छैन भन्न सक्दिनँ।
हजुर।
अचेल नानीहरू यसो 1-1.5 वर्षको भएपछि आमाहरू त्यो घरको काम गर्नलाई बच्चाले दिँदैन भनेर मोबाइल थिच्नु लाउँछ यसरी।
हो, हो, हो।
अनि त्यो झल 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 मोबाइलमा हुँदो रहेछ क्यारे, त्यो नानीहरू त्यही थिचेर बसिरहन्छ बिचरा। अनि म नानीहरूलाई अहिले के गरेछ भने रोबोट बनाइदिएछ आमा बाउले नै।
हो।
उनीहरूलाई केही व्यवहारै थाहा छैन।
छैन, हो। त्यो खालको वातावरण अहिले भइरहेको छ।
र यस्तो परिवर्तन वैज्ञानिकताले यस्तो परिवर्तन ल्याएको छ, हाम्रो व्यवहारमा यति परिवर्तन देखाएको छ कि अहिले हामीलाई पनि लाग्छ कि त्यो 6 पैसा मानाको घिउ खाएको हो, त्यो एक पैसा फुत्त फ्याँकेपछि एउटा अन्डा हामीले खाएको हो, फुत्त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धानको चामल खाएको हो भने जस्तो लाग्छ बाबु।
हजुर। लाग्छ, हो, हो। कति बजे उठ्नुहुन्छ तपाईँ हरेक दिन?
म हरेक दिन कति बजे उठ्छु भने 11देखिको 12 बजेको बिचमा उठ्छु राति।
राति? कति बजे सुत्नुहुन्छ तपाईँ?
कोठामा म भेटघाट चाहिँ 4 बजेदेखि म गर्दिनँ।
कोहीसँग पनि?
अनि 6, 6:15 बजे साँझ टरेपछि अनि ओछ्यानमै बसेर भगवान्को नाम जप्ने।
हजुर।
अनि कुन बेलामा सुत्छु थाहा हुँदैन, एक निदमै म उठ्छु।
हजुर।
6 घन्टा 7 घन्टा सुतेपछि त अब पुग्यो शरीरलाई आराम भनेर अनि के अरे उठेर त्यहाँबाट पहिले यसो घन्टा आधा घन्टा जति योगा फेगा हात खुट्टा हल्लाउने आदि ध्यान सान गरी टोपल्छु।
हजुर।
अनि त्यहाँपछिबाट लेख्नु पढ्न थाल्छु।
त्यसपछि सुरु गर्नुहुन्छ। हवस् आमा, एकैछिन रोकेर म सानो विश्रामतर्फ लाग्छु।
हस्।
मर्निङ एट एटमा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। हामी धेरै कुरा गर्न बाँकी छ, तपाईँ हामीसँगै रहनुहोला।
म हुँ ऋषि धमला, चाहे नेता होस् या अभिनेता, गर्छु सबलाई प्रश्नबाट हमला हमला हमला, यो हो धमलाको हमला हमला हमला।
Godrej number 1 धमलाको हमला।
Marketed by Welcome Advertising and Marketing Private Limited.
Rocky Entertainment and Advertising presents Rashtriya Mahotsav 2021. First time in our Nepal.
Mr. and Miss Nepal 2021. Singing Idol Nepal 2021.
Okay, यो सर्ट कमर्सियल ब्रेक पछाडि यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु मर्निङ एट एटमा। सँगसँगै आमा तपाईँलाई पनि पुनः स्वागत गर्न चाहन्छु। अब यहाँले यति धेरै कृतिहरू लेख्नु भएको छ होइन, यहाँका पुस्तकहरू बजारमा धेरै आइसकेका छन्, तपाईँ एकदमै राम्रो साहित्यकार हुनुहुन्छ होइन, कुनै एउटा त्यस्तो केही सुनौ न अहिले, आमालाई याद छ होला।
याद त किन नहुनु।
हजुर।
नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर। होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौँ हामी। नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर। अन्यायलाई सही सही बन्यौँ फलाम, अब हातमा लिनुपर्छ समाजको लगाम। लड्न परे लड्नुपर्छ, मर्न परे मर्नुपर्छ, बलिदान यो दिनुपर्छ शिर शिर शिर। नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर। अर्थको लागि के भन्ने, यही नारीको लागि भन्दै।
अब तपाईँले त नारीहरूको लागि पनि समाजमा ठुलो योगदान पुर्याउनु भएको छ। हाम्रो समाज पुरुष प्रधान समाजमा पनि तपाईँले एक्लै आफ्नो अस्तित्वमा जीवन जिउनु भएको छ होइन। हामी कहाँ के प्रचलन छ भने प्राय श्रीमानको परिचयबाट चिनिने या कसैको छोरी भनेर चिनिने, कसैको बहिनी भनेर चिनिने परम्परा त्यस्तो छ। अहिलेसम्म पनि त्यस्तो खालको देखिन्छ, तथापि अहिले अलिकति परिवर्तन त भएको छ। तर तपाईँले सिङ्गो जीवन आफ्नो अस्तित्वमा बाँच्नु भएको छ कि कस्तो रह्यो तपाईँको यो यात्रा? तपाईँलाई कतिको गाह्रो साह्रो पर्यो? किनभने हाम्रो समाजमा चाहिँ एकल महिलाहरूलाई विशेष गरेर अलिकति हेप्ने प्रवृत्ति पनि छ। तपाईँले त्यस्तो खालको आभास त अब गर्न पाउनु भएन, किनभने कसले हिम्मत गर्छ र होइन, त्यही पनि।
मेरा आमा बाबुले, मेरा आमा म 2 वर्षको हुँदा नै मेरा आमा गर्भवती भइछ।
हो।
म बालकमा साह्रै रोगी रे।
हजुर।
अनिखेरि यिनीहरू गएछन् ओखलढुङ्गा, मेरा गाउँ।
हजुर।
ओखलढुङ्गा गएछन्, मेरा बाबाले भनेछ तँ गर्भवती छस्, जेठी छोरी अलग छ, म माइली छोरी, यो रोगी नानीलाई छोडिदे यहीँ मेरा आमा बाबु छेउमै भनेर मेरा बा र आमालाई पाउने बाजे बजैको हातमा मलाई छोडिदिएछन् 2 वर्षको।
हजुर।
त्यसपछि एकैचोटि म नानी त्यो 2003 सालमा 12-13 वर्षको हुँदाखेरि आमा कहाँ आएँ। त्यो बेलामा मेरा बा स्वर्गवास भइसकेको, आमा भेट्नु भने त्यो जो 12-13 वर्ष म जो बसेँ, मेरो जिन्दगी जो उथल पुथल जो भयो, बाजे बजै कहाँ बस्दा 7 वर्ष कि म हुँदाखेरि बिहान झुरुक्क उठेर 2-4 गाग्री पानी ल्याउनु पर्ने, जो आफूले बुगेको गाग्री उठाएर डोकोमा हाल्नु सक्दैन थियो।
हजुर।
अनि गाग्री खोलामा गएर पानी भर्ने, अनि त्यो गाग्री भरेको गाग्री लिएर बस्ने, अनि अर्को मान्छे पानी भर्नु आएपछि उठाएर यहाँ डोकोमा हालिदेऊ न भनेर अनि उसले हालिदिन्थ्यो, अनि त्यो पानी लिएर आउँथ्यो घरमा।
हजुर।
अनि बिहान त्यो 2-4 गाग्री पानी भरेपछि त्यसपछि घाँस काट्न जान्थेँ, खाजासाजा खानिदिन्थेँ, बासी भात दुध।
हजुर।
अब आफ्नो बाजे बजैले आफ्नो नाता नातिनीलाई नखाने, म नै पहिलो नाता नाति भने पनि नातिनी भने मै थिएँ, मलाई अब राम्रोसँग खुवाउनु गर्थ्यो होला, तर घरमा काम पनि त गर्नै पर्यो। अनि गएर अनि घाँस काट्न जान्थेँ, घाँस जति भने पनि काट्न सक्ने, बुगेर ल्याउनु मलाई गाह्रो।
हजुर।
अनिखेरि त्यो घाँसको भारीसारी बाँधेर तानेर यस्तो डिलमा ल्याएपछि अनिखेरि नाम्लो लाएर घरमा घाँस लिएर आउने। दिउँसो गाईबस्तु चराउनु या बाख्रा चराउनु या भैँसी चराउनु जानुपर्ने। अनि त्यहाँबाट आएपछि अनि खाजासाजा खाएपछि एक डालो मकै छोराउनु पर्थ्यो बिहान बेलुकालाई खाजा भात।
हजुर। उहुँ।
अनि त्यो मकै छोडाएर मलाई सबभन्दा गाह्रो चाहिँ के लाग्थ्यो भने त्यो मकै छोराउनु
हजुर।
छोराउनु लाग्थ्यो। त्यसरी जिन्दगी हुँदा पनि म मेरो सग्गे मामासँग सग्गे फुपूको बिहा भयो।
उहुँ।
बिहा भएपछि आफ्नो नन्द भाइलाई बिहा गरिदिनु भयो मेरो आमाले।
हजुर।
मावलो जान पाएँ। मेरो मावलो त दोला तामाकोसीको शिर, सात गाउँका मुखिया रहेछन् बाजे त।
हजुर।
अनि घरभरि कमारा कमारी, घरका धनीले काम गर्नु नपर्ने, एकवटा कमारा कमारीको छोराछोरी, मालिकको छोराछोरीको नोकर, त्यस्तो ठाउँमा पुगेँ।
हजुर। उहुँ। हजुर।
अनि बाजेले भन्नुभयो, मेरा घरका बाजेले चाहिँ र अङ्ग्रेजको छोरी फर्स्ट वर्ल्ड वारको योद्धा मेरा बाजे, अनि अङ्ग्रेजको छोरी यस्तो हुन्छ, अङ्ग्रेजको छोरी उस्तो हुन्छ भन्थे।
उहुँ।
त्यो अङ्ग्रेजको छोरी जस्तो कहिले पढ्नु मैले, भरे त पढाइ भन्ने त त्यही रामायण पढ्ने, त्यही लेख्ने, त्यही त रहेछ नि।
थियो।
म त अर्कै अङ्ग्रेजको छोरीले पढ्ने अर्कै पढाइ होला भन्ने सोचेँ। त्यो बेलामा स्कुल सिस्कुल केही थिएन।
हो।
मावलो गएपछि मावलोका बाजेले, मेरा बाजेले तेस्रो स्वास्नी ल्याएको, ती मामाहरू मेरो दमौलका, ल त पनि पढ्न बस भन्नुभयो।
हजुर।
त्यो बेलामा बाबु यत्रो यत्रो फल्याक पाउँथ्यो, फल्याकमा धुलो हालेर अनि त्यो धुलोमा कोरेर पढ्नुपर्ने, त्यो लेखमा खरीसरी नभएको, त्यसरी पढेर बुद्धि चानक र त्यो बेलामा दुर्गा कवच पढ्नु भनेको म्याट्रिक र योग्यता हुनु।
हजुर। हजुर। उहुँ। उहुँ।
मैले मावलमा बत्ती काट्नु सिकेँ, पात गाँस्नु सिकेँ, राडी बुन्नु सिकेँ, धागो काट्नु सिकेँ, सबै बुद्धि चानक पढ्ने, गर्ने, सरर लेख्ने, खरर पढ्ने, जोर घटाउ भाग सबै मावलमा 2 वर्ष मावलमा बस्दाखेरि मैले सबै सिकेर पछि ओखलढुङ्गा आएपछि त सबैको घर घरमा स्वस्थानी भन्ने मै भएँ, सबै बुढीहरूको चिठी लेख्ने मै भएँ बाबु।
हजुर। उहुँ। उहुँ। हजुर।
भन्नेदेखि अब दुःख र सुख भनेको त त्यो मनको कुरो हो।
हो।
जति दुःख परे पनि यदि मन आनन्द छ भनेदेखि त्यो दुःख हुँदैन।
उहुँ।
आफ्नै मन उप निर्भर गर्छ कि त्यो काम दुःख हो कि सुख हो भनेदेखि आफ्नो घरको काम गर्नुलाई हामीलाई कहिले केही दुःख लागेन।
उहुँ। उहुँ।
सबै त्यो भोगमा जे पाइन्छ, जे खायो त्यो मिठो हुन्छ भने यस कारणले मिठो दुःख सुख भनेको त्यो आफ्नो मन उप निर्भर गर्छ।
हजुर। मनमा पर्ने कुरा हो होइन? अब यहाँले विवाह पनि गर्नु भएन होइन? यतातिर अलिकति मैले थोरै सर्टकटमा भनौँ, तपाईँलाई यो उमेरमा आएर जीवनमा कोही भइदिएको भए हुन्थ्यो भन्ने लाग्यो कि लागेन? अझै अर्को कुरा, हामी महिलाहरूलाई धेरैले आमा पनि बन्नलाई रहर गर्नुहुन्छ होइन, एउटा ठुलो अवसर पनि हो। तपाईँले त्यसको लागि पनि त्यसरी सोच्नु भएन कि, या अहिले आउँदाखेरि कुनै त्यस्तो गुनासो छ जीवनप्रति र आफैप्रति?
छैन छैन, एकदम म जस्तो जीवन जिएर आएँ, अहिले जुन स्थितिमा छु अति खुस छु, सन्तोष छु।
उहुँ। हजुर। हजुर।
मान्छे 90 वर्षमा त कसरी यो तगडा आनन्द भएर, आफ्नो आत्मतृप्ति भएर मैले जो गरेर आएँ, मैले सोचेर गरेर आएँ, सम्झेर गरेर आएँ, बुझेर गरेर आएको हुनाले त्यस अनुसारको जीवन मैले जिएको हुनाले मलाई कुनै प्रकारको गुनासो छैन।
हो। उहुँ। उहुँ। उहुँ।
झन् यो बिहा गरेको भए यस्तो हुन्थ्यो उस्तो भन्ने यो त झन् म त कल्पना फेरि गर्दिनँ। कसरी भगवान्ले मलाई जोगाएछ यसरी बिहा नगरी बस्नु भनेर, कति आनन्द।
हजुर। हजुर।
अहिले बिहा नगरेर के गर्नु, मेरो नाति छ, पलाती छ, छोराछोरी छ, यो अहिले नातिनी, यो यसको आमाको कन्यादान मैले दिएको, मेरी नातिनीले मलाई बिहान पकाएर खुवाउँछे, सफा सुग्घर गर्छे, ओछ्यानमै दुध तताएर ल्याउँछे, ए मलाई धेरो हुन्छ यो, तँ खान भन्दा पनि खाँदिनँ, तैँले नै खानुपर्छ यो तैँले खाने दुध हो भन्छे।
हजुर। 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 अँ। उहुँ।
भनेदेखि मलाई सबै कुरोमा आनन्द छ बाबु।
उहुँ।
अहिलेको यो देखिरहेको छु नि मैले, एउटा उहाँ अमेरिकामा छोरी भएको, तिनका बाबुलाई उहाँ विराटनगरको वृद्धाश्रममा, यहाँ खानदानी रहेछ, धनाढ्य मान्छे रहेछ, अब पैसा चाहिँ र छोरा र छोरीहरूले बाँडेर खाने, अनि बाबुलाई चाहिँ लगेर उहाँ विराटनगरको वृद्धाश्रममा राखिदिएको।
हो। उहुँ। उहुँ।
भनेदेखि यहाँ आएपछि रोटरी क्लबमा म थिएँ, तिनकी छोरी पनि अमेरिकाबाट आएको रोटरी क्लबमा आइन्।
उहुँ।
पछि कुराकानी गर्दा त अनि उसको बाबुको नाम लियो भने तिम्रा बाबु त वृद्धाश्रममा पो राखेका छौ त तिमीहरूले भनेर अनि कुरा भयो, अनि गुज्जे गाँठी खुल्यो।
उहुँ। हजुर।
भने यस कारणले बाउ छोराछोरी हुने बुढाबुढी कसरी बसेका छन्, कसरी सताएका छन्, भई घरमा भइ भइकन ती बाबुआमाले खानु पाएको छैन, लाउनु पाएको छैन, त्यो सम्पत्तिको आफूले कमाएको सम्पत्ति छोराछोरीको रजाइ छ, आफूले खर्च गर्नु पाएको छैन भने त्यो बुढाबुढीको मन कस्तो होला भने त्यो सबै म आँखाले देखिरहेको छु।
उहुँ, उहुँ, हजुर। हो।
म त आनन्द छु बाबु, भगवान्ले जस्तो जिन्दगी दिएछ तर आनन्द, एकदम खुस छु।
हजुर। त्यसमा एकदम खुसी हुनुहुन्छ। जीवनमा प्रेम अत्यन्तै महत्त्वपूर्ण कुरा हो होइन आमा? तपाईँलाई पनि त्यो कुरा राम्रोसँग थाहा छ। कहिले त्यस्तो कुनै व्यक्तिसँग त्यसरी प्रेम भयो कि भएन होला भन्ने पनि कतिको जिज्ञासा हुनसक्छ कि, किनभने यहाँलाई त धेरैले फलो गर्नुहुन्छ नि त, खोज्नुहुन्छ, रुचाउनुहुन्छ, तपाईँका क्रियाकलापहरूलाई निहाल्नुहुन्छ, तपाईँलाई धेरैले माया गर्नुहुन्छ होइन? तसर्थ पनि त्यस्तो खालको परिस्थिति भयो कि भएन होला भन्ने पनि लाग्न सक्छ, केही भन्नुहुन्छ?
ए बाबु, त्यस्तो चाहिँ एउटा जो एउटा केटा र केटीमा प्रेम हुन्छ नि, त्यस्तो प्रेम चाहिँ मेरो जिन्दगीमा कहिले कसैसँग भएन बाबु।
हजुर।
त्यो लभ भन्छन् जसले, त्यस्तो चाहिँ भएन।
भएन।
तर अब यो जस्तै यो एउटा बुढाबुढी मान्छे, एउटा घरको यसो काम गर्ने मान्छे, यो ढङ्गको प्रेम त अब यो प्रेम नभइकन त समाजै चल्दैन, व्यवहारै चल्दैन।
भएन। हो, चल्दैन। हो, हो। उहुँ,
अब मैले 5000 बङ्गुर पाल्दाखेरि त्यो बङ्गुर 3 बजे राति उठेर म बङ्गुर चराउन आइपुग्थेँ।
उहुँ,
त्यो बङ्गुरको नानीहरूलाई पनि मैले माया नदिकन उसले स्याहारै पाउँदैन थियो, मिठो खानै पाउँदैन थियो।
हजुर। उहुँ,
बाबु 14वटा थुन छ, 22वटा बच्चा पाउँछ बङ्गुरले।
उहुँ, हजुर। अहँ।
अनिखेरि 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 8वटा नानीहरूलाई फेरि 14जनाले त 14वटा थुन थुन लाग्यो, अरूले के गर्ने, 8वटामा बोतलमा निपल लगाएर अनि खुवाउने, फेरि हेरेर अनिखेरि त्यसलाई फेरि बदल्ने, अर्कोचोटि दुध खुवाउँदाखेरि चाहिँ त्यो पहिले निपल खाएकोलाई चाहिँ दुध खुवायो, दुध खानेलाई चाहिँ निपलमा लाउने, यसो गर्नु पर्थ्यो।
ओहो! ए! हजुर। ए! हजुर।
अनि पशु भनेर के गर्ने, पशु पाल्नु त त्यसै सजिलो थिएन।
उहुँ। हो, प्रेम प्रेम त त्यहाँ पनि थियो होइन?
कुनै पनि पेसा गर्दाखेरि अलिकति विवेक नअपनाइकन, अलिकति मेहनत नगरिकन, अलिकति पसिना नभइकन हुँदैन।
उहुँ, हुँदैन।
त्यो नेपाल सरकारले मलाई अर्डर गर्थ्यो, यो वर्षमा हामीलाई यति हजार बङ्गुरको पाठा चाहियो, उति हजार बङ्गुरको पाठा चाहियो भनेर 4-8 हप्तामा 3.5 केजीको ब्रोइलर बनाउँथेँ म।
हजुर। हो। उहुँ, उहुँ।
त्यो कोल्ड स्टोरवाला छक्क पर्थ्यो, कसरी के पाउँछ है आमा तपाईँले भन्थ्यो, जे खुवाए पनि लिएर जानु, तँलाई त मासु चाहिएको छ।
हो। अब तपाईँ 5 पटकसम्म माननीय हुनुभयो होइन?
हजुर भयो,
राज्य मन्त्री हुनुभयो। अब तपाईँले राजनीतिमा पनि हुनुभयो होइन?
सम्मान्य सदस्य पनि भए राज परिषदको।
लामो समय राजनीति गर्नुभयो र अब अहिलेको अलिकति राजनीतिक अहिलेको अवस्थाको राजनीतितर्फ लागौँ न होइन? तपाईँले त विभिन्न कालखण्डको राजनीतिलाई हेर्दै आइराख्नु भएको छ नि। अहिलेको राजनीति हेर्दाखेरि आमालाई कस्तो लाग्छ? कस्तो खालको राजनीति गरिराख्नु भएको छ हाम्रा नेताज्यूहरूले?
ए बाबु, म पञ्चायती व्यवस्था भित्र पसेर आएको मान्छे।
हजुर।
राजा वीरेन्द्रले जनमत सङ्ग्रह गर्दाखेरि पुरा गुरुङ गाउँ घुमेर गुरुङको भोट सबै पञ्चायतमा खसालेर पञ्चायतलाई जिताएकी मान्छे हुँ हगि।
हो, हो, हो।
अहिले चाहिँ म राजनीति गरेको छुइनँ, म झर्रो नेपाली भएर सबै राजनीतिलाई हेरिरहेको छु।
उहुँ।
म एउटा झर्रो नेपालीले जस्तो देख्छ त्यस्तै भन्छु।
हो।
अब रह्यो के, 7 सालदेखिको 2007 सालदेखिको गाँठ र गादी बाजी राखेर त्रिभुवनले प्रजातन्त्र दिलाएको सङ्घात्मक दलीय नेताहरूले हामी नेपाल र नेपाललाई सुखी बनाउँछौँ, नेपालीलाई सुखी बनाउँछौँ, सबै हामी उन्नति र विकास गर्छौँ भनेर आएका यी नेताहरू आज तक 7 सालदेखि आज तक 50औँ वर्ष बिताइसक्दा पनि अहिले 2077 साल लागेको छ, मतलब 70 साल नै भयो, 7 दशक समय बिताउँदा पनि राजनीति गर्ने नेता नै पैदा भएको थिएन।
हजुर। उहुँ, उहुँ। हजुर। उहुँ, उहुँ। हो।
अब अहिले आएर नेपाल कम्युनिस्ट पार्टीले यो विधान बनाएर, विधान बनाइसकेपछि त्यो विधानलाई लागू गर्ने संसदीय चुनावमा पुग नपुग 2/3 मत ल्याएर नेपाल कम्युनिस्ट पार्टीले 2/3 मत ल्याएर, अब त्यो नेपाल कम्युनिस्ट पार्टीले 2/3 मत ल्याएर आउँदाखेरि कम्युनिस्ट पार्टीको नेता अध्यक्ष को थियो भन्दा केपी ओली नै थिए।
उहुँ। हजुर। हजुर। हो, हो।
अनि तिनले 2/3 मत ल्याए, 2/3 मत ल्याएर सांसदको नेता पनि आफै भए।
हजुर, हो।
सांसदको नेता आफू भएपछि प्रधानमन्त्री पनि आफै भए।
हजुर।
प्रधानमन्त्री भएर त्यो सांसदबाट सबै ऊ गराउँदाखेरि विभाजनहरू कार्य गर्दाखेरि 7वटा प्रदेश छुटाए।
हजुर।
7वटा प्रदेशमा 6वटा प्रदेशमा आफ्नो दलको झन्डा हल्लाउनु भनेको सानो कुरो होइन कि उनी त्यति ठुल्ठुलो कति 60-70 जना त थिए काङ्ग्रेसको पनि, ती काङ्ग्रेसले पनि एउटा ऊ पाएन, एउटा प्रदेश पनि पाएन आफ्नो झन्डा हल्लाउने।
होइन, होइन। हजुर।
ओलीले 6वटा प्रदेशको झन्डा। यस कारणले मैले ओलीलाई मान्छु कि राजनीति गर्ने व्यक्तिमा त्यस प्रकारको क्षमता हुनुपर्छ कि त्यस प्रकारको दृढ भएर लाग्नु।
हो, तपाईँले हो।
मान्छे भन्छ ओलीले नैतिकताको आदम, राजनीतिमा के को नैतिकता? प्रधानमन्त्री भइरहेछ त्यही नै उसको चरित्र हो, त्यही नै उसको नैतिकता हो नि।
हजुर।
जसो तसो राजनीति गर्ने मान्छेले त्यही प्रधानमन्त्री त्यही राष्ट्रपति खोज्ने होइन। उसले प्रधानमन्त्री बसिरहेछ, घोक्राउनु सकेको छैन कसैले, छ कसैको ताकत अरू दलहरूको प्रतिपक्षीहरूको भने उसलाई निकालेर फ्याँक्न सक्नु पर्यो भनेदेखि यस कारणले म चाहिँ राजनीतिमा के हुन्छ भने नानी तय गर्न सक्नुपर्छ, समयअनुसारको आफूलाई हाँक्नु सक्नुपर्छ, समयअनुसारको आफ्नो निर्णय गर्नु सक्नुपर्छ, समयअनुसारको दललाई हाँक्नुपर्छ भने त्यस्ता हाँक्नेहरूमा एउटै मैले मान्छे देखेँ, त्यो अब चारचोटि त हाम्रो काङ्ग्रेसका नेता शेरबहादुरजी प्रधानमन्त्री भएको, अब यी नेपाल पुष्पकमल दाहाल पनि दुई दुईचोटि प्रधानमन्त्री भइसकेका छन् देशको भने आज ओलीले सङ्घात्मक दर्शन अनुसारको विधान बनाएर सङ्घात्मक दर्शन लागू गर्नुलाई ओलीले जुन प्रकारको परिस्थिति आफ्नो गर्यो, आज विश्वबाट कम्युनिस्ट विचारधारा बढाडिएको छ, ऊ भएर छिन भएर गएको छ भने नेपाल जस्तो देशमा चाहिँ र कम्युनिस्ट विचारधारालाई त्यसरी उभ्याएर, त्यसरी देखाएर, त्यसरी काम गराएर, त्यसरी आज यसरी लिएर आउनु यो राजनीतिक एउटा नेताहरूको क्षमता हो, एउटा त्यस नेतालाई मान्नुपर्छ।
हो। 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 हजुर। हजुर।
अब उही रानी पोखरी कसले बनायो भन्दा डकर्मी र सिकर्मीले बनायो जस्तो भन्नु हो भने केही छैन, तर नेता त ओली नै हो नि, दलको नेता पनि ओली, देशको नेता पनि ओली प्रधानमन्त्री भएको हुनाले उहाँले गरेको हुनाले यो यस चाहिँ ओलीलाई नै दिनुपर्छ।
हो। हजुर। हजुर।
यस कारणले म ओलीको प्रशंसा गर्छु।
हस्। हस् आमा, समय दिनुभयो, यहाँको उपस्थिति यो उमेरमा पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि हामी एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र आशीर्वाद पनि दिनुहोला आमा।
ल अवश्य पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, तपाईँको सब सदिच्छा भगवान्ले पूर्ण गरिदिनु, सबै यहाँ बसेका भाइहरूका सबै धेरै धेरै धन्यवाद।
हजुर। हजुर, हस्, धन्यवाद आमा, धन्यवाद।
ल नमस्कार।
मर्निङ एट 8मा आज हामीसँग सुश्री भद्रकुमारी घले हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी निकै रोचक भएको छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भोलिका श्रृङ्खलामा फेरि पनि हामी उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल सुन्दर रहोस्।